उज्यालो नहुँदैखेरि खबर आयो, माओवादीले घर चाहिँ ध्वस्त बनाए, परिवार चाहिँ सुरक्षित छन्, श्रीमती छोराछोरी चाहिँ सुरक्षित छन्, गाउँलेले राखिदिएका छन्, अरू चाहिँ केही पनि रहेन भन्ने खबर आयो। आएपछि अनि मलाई कुनै त्यस्तो छोराछोरी सुरक्षित छन्, परिवार सुरक्षित छ भनेपछि कुनै त्यस्तो विस्वाद भएन, दुःख भएन। मैले सहजै रूपमा ठिकै छ त, अब द्वन्द्वको बेला छ, ए मेरो पनि गरेछन् भन्ने हिसाबले म चाहिँ घर संलग्न मेरो घरमा जलाउनमा संलग्न हुने मानिसहरू नै, विस्फोट गराउन संलग्न हुने मानिसहरू नै।